हामी अहिले सालीनदीको किनारमा छौँ। तपाईले देखिरहनु भएको यो सालीनदी हो। यसको प्राचीन नाम शैल नदी रहेको स्थानीयहरू बताउँछन्। पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु भएको श्री स्वस्थानी मेला यही सालीनदीको किनारमा एक महिनासम्म चल्ने गर्छ। माघ शुक्ल पूर्णिमाको दिन व्रत समाप्तिसँगै सालीनदि मेला पनि अन्त्य हुने गर्छ। श्री स्वस्थानी व्रतको एक महिनाको अवधिमा यहाँ भक्तजनहरू विभिन्न ठाउँबाट सालीनदी स्नान गर्नका लागि आउनुहुन्छ। यो विशिष्ट धार्मिक महत्त्व बोकेको नदी हो। त्यसैले तपाईलाई हामी यो सालीनदी कस्तो छ, यहाँको पानी कति सफा छ, के छ भन्ने वस्तुस्थिति र यस सालीनदी किनारमा लागेको मेलाको बारेमा पनि जानकारी दिनका लागि यो भिडियो प्रस्तुत गरेका छौँ। सालीनदीको पानी बागमती जस्तो होइन, निकै स्वच्छ र सफा रहेको छ। यहाँ बिना हिचकिचाहट श्रद्धालु भक्तजनहरू आएर नुहाउने गर्नुहुन्छ। पानी एकदमै स्वच्छ, सफा, एकदमै राम्रो देखिरहेको छ। सालीनदीको पानी एकदमै सफा रहेको कारणले यहाँ नुहाउनका लागि कुनै समस्या छैन। श्रद्धालु भक्तजनहरू देशका विभिन्न ठाउँबाट आएर सालीनदी स्नान गर्ने गर्नुहुन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म करिब एक महिनाको अवधिमा यहाँ ठुलो सङ्ख्यामा श्रद्धालु भक्तजनहरू आएर सालीनदी स्नान गर्नुहुन्छ। सालीनदि मेला यही एक महिनाको अवधिभर लाग्ने गर्छ। स्वस्थानी सुरु भएका पहिला 15 दिनसम्म चाहिँ यहाँ त्यत्रो ठुलो भिड हुँदैन। जब स्वस्थानी 15 दिन कटेर साङ्गेका तर्फ अघि बढ्छ तब यहाँ एकदमै ठुलो सङ्ख्यामा सालीनदी स्नान गर्ने मानिसहरूको घुइँचो लाग्छ। सालीनदीको किनारमा विभिन्न देवी देवताका मूर्ति र मन्दिरहरू रहेका छन्। त्यसको ठिक्क मास्तिरपट्टि सालीनदीको मुख्य मन्दिर अर्थात् स्वस्थानी परमेश्वरीको मन्दिर रहेको छ, जसलाई स्थानीयहरूले अष्टमातृकाको मन्दिर पनि भन्ने गरेको पाइन्छ। सालीनदीका किनारको सबैभन्दा महत्त्वपूर्ण मन्दिर भनेको माधव नारायणको मन्दिर हो। सालीनदी स्नान गरिसकेपछि श्रद्धालु भक्तजनहरूले माधव नारायणको मन्दिरमा दर्शन गर्नुहुन्छ। त्यसै गरी सालीनदीकै किनारमा 108वटा शिवलिङ्ग स्थापना गरेर अर्को 84 घुम्ने ठाउँ निर्माण गरिएको छ। त्यहाँ पनि श्रद्धालुहरू एकदम श्रद्धापूर्वक घुमिराखेको दृश्य हामी देख्न सक्छौँ। सालीनदीको किनारभन्दा केही परतिर चन्द्रावतीको कुटी, डोले र चन्द्रावतीका प्रारूपहरू पनि त्यहाँ देख्न सकिन्छ। यहाँ थुप्रै देवी देवताका मूर्तिहरू, मन्दिरहरू त्यस बाटोमा निर्माण गरिएका छन्। सालीनदीको पुरानो नाम शैल नदी रहेको त्यहाँका स्थानीय पुजारीले हामीलाई जानकारी दिनुभयो। सालीनदी सुरुमा शैल नदी भनिए पनि क्रमिक रूपमा यो शैल नदी हुँदै सालीनदी भएको बुझिन्छ। सालीनदीमा स्नान गरेको खण्डमा सम्पूर्ण पाप नाश भई दुःखबाट मुक्ति मिल्ने र मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। त्यसैले एक महिनासम्म स्वस्थानी परमेश्वरीको व्रत चलुन्जेल श्रद्धालु भक्तजनहरू देशका विभिन्न कुना कुनाबाट र विदेशबाट समेत आएर यस सालीनदीमा स्नान गर्ने गर्नुहुन्छ। श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। जय माधव नारायण, जय सालीनदी, जय श्री स्वस्थानी माता।
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्। जय माधव नारायण, जय सालीनदी, जय श्री।